फेरि पनि भाइ बहिनीहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आज मैले लिएको आएको छु ग्रुप सी को क्वेसन नम्बर 21, एसी 2081 लुम्बिनी प्रदेशको क्वेसन नम्बर 21 ग्रुप सी को क्वेसन लिएर आएको छु। ग्रुप सीमा के रहेको छ त भन्दाखेरि, if the function fx equal to 3x minus 1 for x greater than equal to 2, x plus 3 for x less than 2 is defined, is the function fx continues at x equal to 2, give reason भनेको छ। यदि फलन fx equal to 3x minus 1 जसको लागि x greater than equal to 2 र त्यसै गरी x plus 3 को लागि x less than 2 परिभाषित छ भने के फलन fx x equal to 2 मा निरन्तरता हुन्छ, कारण दिनुहोस् भनेर यहाँ प्रश्न सोधेको छ। अब यसमा मैले भाइ बहिनीहरूले यसमा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चिन्नुपर्ने हुन्छ। लेफ्ट ह्यान्ड लिमिट भनेर कसरी चिन्ने त भन्दाखेरि x greater than equal to 2 है, x greater than equal to 2 र x less than equal to 2 भनेर यहाँनिर जुन लेखिराखेको छ, यसमा हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि जस्तो x को भ्यालु 2 भन्दा सानो भन्ने भयो भने यो लेफ्ट ह्यान्ड लिमिट भयो, x को भ्यालु 2 भन्दा ठुलो भनेपछि यो राइट ह्यान्ड लिमिट भयो। यसरी हामीले चिन्नुपर्छ कुन फङ्सन राख्ने भनेर। फेरि पनि दोहोऱ्याएँ मैले, x को भ्यालु 2 भन्दा सानो भनेपछि यो लेफ्ट ह्यान्ड लिमिट भयो, अनि x को भ्यालु 2 भन्दा ठुलो ग्रेटर देन इक्वल भनेपछि यो 2 भन्दा ठुलो भनेपछि 3x minus 1 यो राइट ह्यान्ड लिमिटको भ्यालु हो भन्ने हामी बुझ्नुपर्ने हुन्छ। यसकारण अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि limit x tends to 2 fx limit x tends to 2 को power minus x plus 3 2 plus 3 equal to 5. Therefore, limit x tends to 2 को power minus fx equal to 5. ल त्यसै गरी अब हामीले राइट ह्यान्ड लिमिटमा जानुपर्ने छ। For right hand limit of fx at x equal to 2, limit x tends to 2 को power plus fx limit x tends to 2 को power plus fx भनेको हाम्रो यहाँ यो राइट ह्यान्ड लिमिटमा हाम्रो 3x minus 1 छ, यसमा 3 into 2 minus 1 6 minus 1 भनेको 5। अब यसमा हामीले therefore limit x tends to 2 को power plus fx equal to 5। अब फङ्सनल भ्यालु हामीले निकाल्नु पर्ने छ। Again the functional value f 2 equal to functional भ्यालुमा जहाँ इक्वल लागेको हुन्छ त्यो नै हाम्रो फङ्सनल भ्यालु पनि हुन्छ भन्ने बुझ्नु पर्यो। अनि 3 minus 2 3 times 2 minus 1 भन्दाखेरि 6 minus 1 भनेको 5। ल therefore left hand limit equal to right hand limit equal to functional value. So the given function is continuous at X equal to 2। ल, यसमा के भन्न खोजिएको छ त भन्दा म फेरि पनि भाइ बहिनीहरूलाई दोहोऱ्याएर सिकाउने छु। यहाँनिर बुझ्दाखेरि fx equal to 3x minus 1 for x greater equal to 2, x plus 3 for x less than 2। अब यसमा लेफ्ट ह्यान्ड लिमिट कुन हो, राइट ह्यान्ड लिमिट कुन हो, फङ्सनल भ्यालु कुन हो, यो चिन्नुपर्ने हुन्छ भाइ बहिनीहरूले। यस्तोमा जहाँनिर x को भ्यालु 2 भन्दा सानो भन्ने मिनिङ भएमा त्यो हाम्रो लेफ्ट ह्यान्ड लिमिट हुन्छ। x को भ्यालु 2 भन्दा ठुलो भएमा हाम्रो के हुन्छ त, यो राइट ह्यान्ड लिमिट हुन्छ। जहाँ इक्वलको सिम्बल पनि हुन्छ त्यो फङ्सनल भ्यालु पनि हुन्छ भन्ने हामी सम्झिसकेपछि for left hand limit of fx at x equal to 2 भनेर हामी लेख्ने। लेफ्ट ह्यान्ड लिमिटमा x tends to 2 को पावर माथि माइनस राखिदिने अनि fx। अब fx हाम्रो लेफ्ट ह्यान्ड लिमिटमा कुन पर्यो त, x plus 3, अनि x को ठाउँमा 2 राख्छौँ, 2 प्लस 3 भनेको 5। Therefore limit x tends to को power minus fx equal to 5 भनेर हाम्रो यो भ्यालु आयो। अनि त्यसै गरी for right hand limit of fx at x equal to 2 यो हामीलाई दिएको छ। अब यसमा लिमिट x tends to 2 को पावर प्लस fx भयो। अब यो राइट ह्यान्ड लिमिटमा हाम्रो के छ त, 3x minus 1, 3x minus 1 मा 3 को 3, x को ठाउँमा 2 अनि माइनस 1 गर्दाखेरि 3 2 जा 6 माइनस 1 भन्दा 5। Therefore limit x tends to 2 को power plus fx equal to 5 भनेर हामीले यो ल्यायौँ। त्यसै गरी अब हाम्रो फङ्सनल भ्यालु ल्याउनु छ। The functional value f2 equal to functional value कुन हो भन्दाखेरि जहाँनिर इक्वलको सिम्बल लागेको हुन्छ यसलाई बुझ्नुपर्ने हुन्छ, यो फङ्सनल भ्यालु पनि त्यही हो भनेर। अब हामीले 3 2 जा 6 माइनस 1 गर्दाखेरि हाम्रो 6 माइनस 1 भनेको 5। Left hand limit equal to right hand limit equal to functional value, so the given function is continuous at x equal to 2 भनेर हामीले यसरी एन्सर ल्याउन सक्छौँ। र त्यसै गरी हामी प्रश्न नम्बर 22 मा लाग्नेछौँ। त्यसै गरी क्वेसन नम्बर 22 तिर लागिरहेको छु। सल्भ बाई म्याट्रिक्स मेथड भनेको छ, म्याट्रिक्स मेथडबाट सल्भ गर भनेको छ। अब यसमा मैले question 4x minus 3y equal to 11 and 3x plus 7y plus 1 equal to 0 equation लेखेको छु। 4x minus 3y equal to 11 equation 1 and 3x plus 7y equal to minus 1 equation 2. Matrix form of equation 1 and 2. Matrix form मा हामीले लेख्दाखेरि x को कोएफिसिएन्टहरू, x को कोएफिसिएन्ट 4 छ, x को कोएफिसिएन्ट 3 छ, त्यस्तै y को कोएफिसिएन्ट minus 3, y को कोएफिसिएन्ट 7। यसलाई हामीले म्याट्रिक्स फर्ममा लेख्दाखेरि यसरी लेख्ने 4 3 4 3 माइनस 3 अनि 7 प्लस 7। यसरी हामीले x variable भएको, y variable भएको अनि कन्स्टेन्ट नम्बर यसरी मिलेको हुनुपर्ने छ भाइ बहिनीहरूले मिलाउँदाखेरि। यसकारण यसका यहाँनिर यो कोएफिसिएन्टहरूलाई राख्नुपर्ने छ। कहिलेकाहीँ यहाँनिर यो 3 लेखेको ठाउँमा y मात्रै भइदियो भने यहाँनिर माइनस 1 भन्ने सम्झाउनु पर्ने यस्तो अवस्था हुन्छ नि, फेरि ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ फ्र्याक्सन पनि हुन्छ। अब यो अहिले फ्र्याक्सन भएको क्वेसन छैन। यो 4 3 माइनस 3 7 यो भयो। अनि x y लाई कोलममा राख्ने, 11 माइनस 1 लाई पनि यसरी कोलममा राखिदिने। यसलाई a भनेर लेट गर्ने, यसलाई x भनेर लेट गर्ने, यसलाई b भनेर लेट गर्ने। जहिले पनि भाइ बहिनीहरूले यसरी लेट गर्ने। Let a equal to 4 3 minus 3 7, x equal to x y and b equal to 11 minus 1। अब a को डिटर्मिनेन्ट निकालौँ। Determinant A equal to 4 3 minus 3 7। ल, डिटर्मिनेन्ट निकाल्दाखेरि यसरी ठाडो रेखा बनाउने है, बिग ब्राकेटको सिम्बल नदिने, फेरि ख्याल गर्नुपर्छ भाइ बहिनीहरूले। अब यसलाई गुणन गर्दाखेरि यसरी गुणन गर्ने, पहिले थाहा छ होला 28 अनि फर्मुलाको माइनस यसको माइनस गर्दाखेरि प्लस 9 इक्वल टु 37। ल, यसरी हामीले डिटर्मिनेन्ट ए निकाल्यौँ। यसरी हामीले यसलाई म्याट्रिक्स ए अनि यसलाई एक्स यसलाई बी भनेर लेट गरिसकेपछि ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने अनि 4 7 जा 28 अनि फर्मुलाको माइनस अनि यहाँनिरको माइनस 3 3 जा 9 भन्दाखेरि अनि प्लस 9 हुन पुग्यो। 28 प्लस 9 भनेको 37। अब ए इन्भर्स निकाल्दाखेरि A inverse equal to 1 upon determinant A adjoint A है। 1 अपन डिटर्मिनेन्ट ए को भ्यालु 37 छ। एडजोइन्ट ए भनेको अर्थ के हो भने ए भन्ने म्याट्रिक्सलाई है यो 4लाई 7 को ठाउँमा, 7लाई 4 को ठाउँमा, अनि यो यतातिर हामीले साइन मात्रै चेन्ज गरिदिने है, यस्तोलाई भन्छ एडजोइन्ट ए भन्छ है। 7 3 माइनस 3 अनि 4, यसलाई भन्छ एडजोइन्ट ए। फेरि पनि दोहोऱ्याएँ मैले, 7लाई 4 को ठाउँमा, 4लाई 7 को ठाउँमा, यहाँ माइनस छ प्लस गराउने, यहाँ प्लस छ माइनस गराउने है, यसलाई भन्छ एडजोइन्ट ए। अब now x equal to A inverse B भन्ने हाम्रो फर्मुला भयो। ए इन्भर्स भनेको 1 अपन 37, बी भनेको यो छँदैछ यसमा, ए इन्भर्स भनेको 7 माइनस 3 3 4 यो छँदैछ, अनि बी भनेको हाम्रो कति छ त 11 माइनस 1। ल अब टाइम्स गरौँ हामीले, 1 अपन 37 छँदैछ, यो कोलमलाई लिएर यसरी टाइम्स गर्ने, 7 into 11 plus 3 into minus 1 minus 3 into 11 plus 4 into minus 1, 77 minus 3 minus 33 minus 4, 74 minus 37। ल यो क्यापिटल लेटर एक्स भनेको यो एक्स why हो, क्यापिटल लेटर एक्स भनेको एक्स why, त्यसकारण हामीले यहाँ क्यापिटल लेटर एक्स लेखेको छौँ भने अब यहाँनिर एक्स why यो लेख्न सक्छौँ। 1 अपन 37 ले यसलाई टाइम्स गरौँ, 1 upon 37 times 74, 1 upon 37 times minus 37, 37 2 जा 37 1 जा, एक्स why को भ्यालु कति हुन पुग्यो त 2 माइनस 1, देयरफोर एक्स को भ्यालु 2 वाई को भ्यालु माइनस 1 भनेर यसरी हामीले एन्सर फाइन्ड आउट गर्न सक्छौँ। ल फेरि पनि एकचोटि यहाँनिर भाइ बहिनीहरूलाई यहाँसम्म त मैले दोहोऱ्याइसकेको छु, अब यसपछि यहाँनिरबाट म एकचोटि दोहोऱ्याउने छु। A inverse equal to 1 upon determinant adjoint A भनेको अर्थ के हो त भन्दाखेरि 1 अपन डिटर्मिनेन्ट ए भनेको 1 को 1, डिटर्मिनेन्ट ए को भ्यालु 37, एडजोइन्ट ए भनेको के हो त भन्दाखेरि यो ए भन्ने जुन म्याट्रिक्स छ त्यसलाई हामीले यो 7लाई 4 को ठाउँमा, 4लाई 7 को ठाउँमा, अनि यहाँ माइनस 3 छ प्लस 3, यहाँ प्लस 3 छ माइनस 3, यसलाई एडजोइन्ट ए भनेर भनिन्छ है। नाउ अब यसपछि हाम्रो फर्मुला छ capital letter X equal to A inverse B. A inverse भनेको यो भइहाल्यो, बी को भ्यालु हाम्रो 11 माइनस 1। अब हामीले यिनी दुईटा म्याट्रिक्सको बिचमा मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गर्दाखेरि हाम्रो है 74 र माइनस 37 आयो, अनि यसैले यो इन्टु यो, यो इन्टु यो गरेर एक एक गरेर हामी मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गर्दाखेरि हाम्रो यहाँ न्युमेरेटर डिनोमिनेटर हुने भएनाले क्यान्सल हुने भयो है। अनि त्यसले गर्दाखेरि एक्सको भ्यालु 2 र वाइको भ्यालु माइनस 1 भनेर यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। ल त भाइ बहिनीहरूले यसलाई हेरेर धेरैभन्दा धेरै ज्ञान हासिल गर्न सक्नेछन् भन्ने आशा लिएको छु। जो नयाँ भाइ बहिनीहरू हुन्छ उहाँ लाइक सब्सक्राइब सेयर गर्न नभुल्नुहोला। जो पुरानो भाइ बहिनीहरू हुन्छ उहाँले लाइक र सेयर गर्न नभुल्नुहोला भन्दै अब अर्को भिडियोतर्फ म लाग्नेछु।